यो एकदम धेरै छ। खास त भनौँ भन्दाखेरि चाहिँ यो हाम्रो मरेको साथीभाइको लागि गरेको हो, किनकि हामी जस्तो अब मरेपछि अब हामीलाई फ्यामिलीहरूले सपोर्ट गर्दैन नि त, अनि हामी हाम्रै समुदायमै बसिन्छ, अनि त्यही भएर अनि मर्दाखेरि अब फ्यामिली मान्छेहरू कोही आउँदैन, अनि हामीले नै जलाउने यताउति गरिसकेपछि अनि त्यसको यो दिपज्योति चाहिँ गरिन्छ कि जे होस्।
ए, त्यसको गाईजात्राको महत्त्व चाहिँ खासमा त्यो हो।
हजुर, हाम्रो लागि चाहिँ, अब अरूको लागि चाहिँ के हो, हाम्रो लागि चाहिँ त्यसकै हो।
कति?
गाईजात्रा पर्व भनेको यस्तो जति पनि हाम्रो बित्नु भएको छ तेस्रो लिङ्गी समलिङ्गीहरू, उहाँहरूको सम्झनामा उहाँको दिवंगत आत्माको चिर शान्तिको लागि हामी बत्ती बालेर चाहिँ यो पर्व मनाउने गरेका छौँ। यसमा खुल्नलाई धेरै सहज हुन्छ। जति पनि लुकेर बस्नुभएका छ समलिङ्गी तेस्रो लिङ्गी साथीहरू, उहाँहरूलाई खुल्नको लागि धेरै सजिलो हुन्छ। यहाँ यस्तो कार्यक्रममा आउनुहोस्, हामी छौँ, नडराउनुहोस्। त जसरी एउटा पिँजडामा सुगा कैद गरेर बसेको हुन्छ नि, त्यो त्यसरी नबस्नुहोस् कि जब तपाईँ त्यो पिँजडाबाट तपाईँ जब बाहिर निस्किनुहुन्छ नि, अनि संसार कस्तो छ भन्ने कुरा थाहा हुन्छ कि, त्यस्तो हुन्छ कि। त्यही भएर खुल्नुहोस्, आउनुहोस्, नडराउनुहोस्, हामी छौँ नि त, होइन?
हजुर, जस्तो कि यो गाईजात्राले चाहिँ हाम्रो यो समुदायलाई चाहिँ खुल्नको लागि, स्वतन्त्र हुनका लागि कतिको महत्त्वपूर्ण
त्यही हो।
एकदम धेरै महत्त्वपूर्ण छ। यो गाईजात्रा हाम्रो यो भिजिबिलिटी प्रोग्राम हो र यसमा चाहिँ हाम्रो समुदायहरू विभिन्न जिल्लाहरूबाट आएर चाहिँ यहाँ काठमाडौँमा चाहिँ आएर चाहिँ ग्यादरिङ गर्ने गरिन्छ र यो गाईजात्रालाई चाहिँ सेलिब्रेसनको रूपमा चाहिँ हामीले चाहिँ र एउटा प्राइडको रूपमा चाहिँ मनाउने गर्छौँ। र यसमा चाहिँ जुन हाम्रो लुकेका समुदायहरू हुन्छ, हिडन पपुलेसनहरू हुन्छ, उनीहरूलाई चाहिँ यो समुदायहरू देखेर हाम्रो जुन क्रिएटिभिटीहरू देखेर चाहिँ उनीहरूलाई चाहिँ पनि खुल्नु चाहिँ सहज हुने चाहिँ गरिन्छ। र विभिन्न हाम्रै जिल्लाबाट पनि धेरै खुल्न नसकेका समुदाय जो हिडन थिए, जिल्लामा खुल्न सकिरहेको छैन, त्यो व्यक्तिहरू पनि आएर यहाँ चाहिँ खुलेर आफ्नो यौनिकता लैङ्गिकतालाई चाहिँ प्रस्तुतिकरण गर्न चाहिँ यो अवसरको रूपमा चाहिँ हाम्रो लागि चाहिँ एउटा अवसर हो।
ब्लू डायमन्ड।
एकदमै एकदमै सहज भएको छ। अब 2001मा चाहिँ बिडिएसले, ब्लू डायमन्ड सोसाइटीले यस्ता यो गाईजात्रा अर्गनाइजेसन गर्दाखेरि म नै त्यहाँ खुल्नलाई गाह्रो भएको थियो। पछि यही गाईजात्राले हामी आफ्नो ठाउँमा खुल्न सहज भयो। सहज भन्नाले फ्यामिलीबाट नै हामी सुरुवात गरेर अहिले चाहिँ यही हामी आफ्नो समुदायलाई चाहिँ अब कसरी नर्मल तरिकाले समाजमा चाहिँ आफ्नो प्रस्तुतिकरण कसरी गर्ने, आफ्नो युनिकतालाई कसरी प्रस्तुत गरेर समाजलाई एउटा उदाहरणीय रूपमा चाहिँ हामी समाजको एउटा अङ्ग हो भनेर त्यो समाजलाई परिवर्तन गर्न खोजिरहेको छु। त्यसले चाहिँ हामीलाई यो गाईजात्रा एकदमै ठुलो भूमिका गरेको छ। र यो सँगसँगै ब्लू डायमन्ड सोसाइटीले चाहिँ जुन महिनामा हाम्रो प्राइड जुन मन्थ जुन मनाइरहेछ भनेर अब प्रत्येक जिल्लामा यो पनि सुरुवात गरिदिएको छ। जुन चाहिँ अब सबै साथीले यहाँ आउन सकिरहेको छैन भनेर उहाँहरू आफ्नै जिल्लामा यहाँबाट खुलेर गएको साथीहरू जिल्लामा आएर त्यहाँ खुलेर चाहिँ अब एक अर्कामा चाहिँ साटोसाट गर्छ, उनीहरूलाई पनि सहज हुन्छ। त्यही तरिकाले ब्लू डायमन्ड सोसाइटीले त्यस्तो पनि अर्गनाइज गरेको छ, यो राम्रो छ।